अहिले मार्केट एउटा नयाँ कुराले तताइरहेको अवस्था छ। यो तातो कति तात्दै जाने हो, यसले कस्तो किसिमको ज्वालामुखी उत्पन्न गर्ने हो त्यो हेर्न बाँकी छ। हिजो मात्र पीताम्बर चलचित्रको निर्देशक कृषा चौलागाई हाम्रो मेगा स्टार अनमोल केसीसँग कफी डेटमा गएकी थिइन् र त्यो डेटमा गइसकेपछि अब त्यो चित्र धेरै भाइरल भइरहेको छ र धेरैले यहाँ शङ्का उपशङ्का उत्पन्न गरेका छन् कि चलचित्र पीताम्बर पार्ट 2 मा अब अनमोल केसीको पनि जबरजस्त इन्ट्री हुनेवाला छ। साथै चलचित्र पीताम्बर पार्ट 2 मा त यस्तो पनि सुन्नमा आएको छ कि समीर भट्ट यानि कि बाघको पनि इन्ट्री हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। के साँच्चै नै पीताम्बर पार्ट 2 बन्ला अथवा चलचित्र पीताम्बर पार्ट 2 मा प्रदीप खड्का त्यसै गरी समीर भट्ट अनि अनमोल केसी एकै ठाउँमा आएर पुरै चलचित्र क्षेत्र फडफडाउन सुरु गर्ला? के छ यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
र तपाईँले त थाहा पाउनु भयो होइन, कृषा चौलागाईज्यू चाहिँ यता अनमोल केसीलाई भेट्न जानुभएको थियो, विशेष गरी यता पुरुषोत्तम प्रधान पनि हुनुहुन्थ्यो होइन। उहाँहरू दुवैजना यता पीताम्बर फिल्ममा जोडिएको व्यक्ति। अब पीताम्बर फिल्मको निर्देशक नै यसरी गइसकेपछि, मेगा स्टारलाई भेट्न गइसकेपछि के तपाईँलाई लाग्छ यसले केही सङ्केत दिन्छ भन्ने कुरा?
हो, एउटा सङ्केत चाहिँ दिन्छ। किन भन्दा कृषा चौलागाई नि त्यत्तिकै मेगास्टारलाई भेट्न गएकी होइनन् होइन, र मेगास्टार पनि त्यत्तिकै कृषा चौलागाईलाई भेटेका होइनन् होइन। उनीहरूको कामै नपाई भेटेका त होइनन् त, यत्तिकै कफी खानलाई भेटेका त होइनन्, केही न केही कामले त भेटेका होलान् नि।
त्यही माथि फोटो पनि हालेपछि
फोटो पनि सेयर भइसकेछ भनेपछि त्यसले एउटै सङ्केत के दिन्छ भन्दा कि त मेगास्टार अनमोल केसी पीताम्बर 2 मा जोडिँदैछन्, या त कृषा चौलागाईले अरू कुनै फिल्म बनाउँदैछिन् होइन, त्यसमा चाहिँ अनमोल केसीलाई पनि जोड्दैछन्। यो दुईटा कुरामा एउटा कुरा हुनसक्छ, नभए त उनीहरूको भेट नहुनुपर्ने हो। भेट भयो, सामाजिक सञ्जालमा सेयर भइसकेपछि त अब पक्का पनि नयाँ फिल्म बन्दैछ मेगास्टारलाई लिएर भन्ने चाहिँ पक्का पक्की देखिएको छ सर।
है भनेपछि के लाग्छ, पीताम्बरकै लागि होला अथवा अर्को फिल्मको लागि होला?
यो चाहिँ पीताम्बरकै लागि हुन नि सक्छ होइन, अब अथवा अर्को कुनै नयाँ फिल्मको लागि हुन नि सक्छ। किन सम्भावना चाहिँ मैले पीताम्बरको लागि होला भनेको छु है।
तपाईँले सम्भावना कुन देख्नु भयो? हो है,
पीताम्बरको लागि किन भन्दा पीताम्बर अहिले हलमा लागिरहेको छ होइन, पीताम्बरले बक्स अफिसमा धमाका मचाउन सकेको छैन के वास्तवमा भन्यो भने। यो फिल्म यति बवाल हो कि, यति बवाल हो कि यो फिल्मले धमाका मचाउन नसकेको देख्दा म आफै पनि चकित परेको छु, किन यस्तो भइरहेको छ भनेर। र अब पार्ट 2 का लागि, अब पार्ट 2 आउँदैछ भनेर त अब हामीले फिल्म हेर्ने बेलामा थाहा पाएका थियौँ यो फिल्मको पार्ट 2 आउँदैछ।
क्लाइमेक्समै थाहा छ होइन?
अझै पार्ट 1 भन्दा पार्ट 2 यति भास्टमा आउँदैछ कि यो फिल्मको कथावस्तु त यताबाट जोडिएको छ, यताबाट जोडिएको छ, यताबाट जोडिएको छ, यताबाट जोडिएको छ, आमामा ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, को को कलाकार होलान् कसैलाई अत्तो पत्तो छैन।
आमामा
पार्ट 1 मा जुन जुन कलाकार छन् नि पार्ट 2 मा अझै धेरै कलाकार हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब त्यसमा मेगास्टार अनमोल केसी पनि जोडिन सक्छन् भन्ने कुरा चाहिँ यो फोटोले जनाएको छ। फेरि कतिजनालाई लाग्ला अरे यार मेगास्टार अनमोल केसीले एक्सन गर्न सक्दैनन्, छड्के दुई हेरियो, छड्के दुईले पानीको पा पनि माग्न पाएन, अब उनले एक्सन फिल्म गर्न सक्दैनन्, कतिलाई त्यो पनि लाग्ला। तर उनी एक्लै होइन, ग्रुपमा आयो भने फाट्छन् है। जस्तो ग्रुपमा होइन हल्का चाहिँ हाउडे खालकोमा त्यस्तो त्यस्तोमा, जस्तो फर्की फर्कीमा हेर्नुहोस् न, फर्की फर्कीमा हल्का हाउडे जस्तो थिएन नि त नि उनी, त्यस्तोमा आयो भने त उनले गर्छन् नि त। हो ग्याङस्टारै हुन नसक्लान्, तर हल्का हाउडे जस्तोमा आयो भने उनले गर्छन्, फाट्छन् के, उनलाई सुहाउँछ के।
यस्तो हो के कलाकारको मात्रै दोष भन्दा पनि कतिपय अवस्थामा चाहिँ अब त्यहाँ चाहिँ स्क्रिप्ट राइटरको दोष हुन्छ, डायलगहरू पनि अलिकति पावरफुल डायलगहरू लेख्नु पऱ्यो नि त।
हो हो हो
कलाकारको काम त त्यो डायलग भनिदिने मात्रै हो, तर लेख्नेले पनि त सही डायलग लेखिदिनु पऱ्यो नि त।
हो हो
अनि एउटा एउटा डायलगहरू लेखिदिने अनि भन्न लगाइदिने होइन, अनि लुक्स डिजाइन गर्ने, आउटलुक डिजाइन गर्ने होइन, त्यो व्यक्तिले पनि अलिकति ग्याङ्स्टर जस्तो टाइपको देखिने चाहिँ लुक बनाइदिनु पऱ्यो।
हो त नि, हो त नि, हो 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 त नि,
ट्याटु नै ट्याटु हानेर जोकर जस्तो बनाइदिने होइन, त्यस्तो त्यो खास हाम्रो भनेको गेटअप डिजाइन गर्ने, डायलग लेख्ने होइन, त्यो अनि चाहिँ एउटा त्यो स्टोरीलाई चाहिँ डाइरेक्सन गर्ने डाइरेक्टरमा पनि धेरै फरक पर्छ क्या सर फिल्म।
हो त नि, हो के। अनि एउटा कुरा के, अनमोल केसीले एक्सन गर्न सक्दैनन् भन्नु पनि गलत हो के। उनको रिस कति बवाल, उनलाई रिसाएको कस्तो बवाल सुहाउँछ तपाईँलाई थाहा छ।
क्री फिल्ममा त राम्रै गरेको थियो त।
त्यसमा नि होस्टेलमा पनि हेर्नु न, होस्टेल फिल्ममा पनि उनले पुरा बोधी हान्छन् नि डाकुहरूलाई।
होइन, यस्तो छ, पहिला पहिलाको फिल्महरूमा अनमोल केसीको कता कता अभिनय अझै पावरफुल नभएको जस्तो लाग्थ्यो है, तर फर्की फर्कीमा त जब उसको पर्फर्मेन्स हेऱ्यो नि त्यसपछि हामीले एउटा के फिल गर्यो भने डाइरेक्टर चाहिँदो रहेछ क्या सही।
हो हो
फर्की फर्कीमा हेर्नुहोस् त अनमोल केसीको डाइलग कस्तो टाइपको डेलिभरी छ, पावरफुल टाइपको डेलिभरी छ।
हो हो हो
अनि प्रेजेन्टेसन हेर्नुहोस् त, स्क्रिन प्रेसेन्स हेर्नुहोस् त, कस्तो दमदार प्रेसेन्स छ होइन। भनेपछि त्यो कसले गरेको त?
हो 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 हो
डाइरेक्टरले गरेको नि त। भनेपछि डाइरेक्सन पनि त सही चाहिँदो रहेछ, हो कि हेर्नुहोस् त। नत्र कलाकारले नै सबै गर्ने भए त डाइरेक्टर किन चाहिन्थ्यो र?
हो त नि।
डाइरेक्टरको भूमिका ब्याकअपबाट बबाले हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ हामीले चाहिँ बिर्सनु हुँदैन होइन सर?
हो, सही हो, सही हो। त्यसैले पनि अब मेगास्टार अनमोल केसीले एक्सनै गर्न सक्दैनन् भनी चाहिँ होइन है। यदि पिताम्बर 2 मा उनी जोडिए भने फाड्छन् क्या, उनले फाड्छन्, एक्सन जगतमा फाड्छन् उनले, बुझ्नुभयो नि।
हो।
यति कुरा चाहिँ म पक्का पक्की छु, किन भन्दा उनले गर्न सक्छन्, अभिनय होस् जस्तो सुकै अभिनय होस् उनले गर्न सक्छन्। पहिलाभन्दा उनी निखारिएर पनि आएका छन् कि जब उनको फिल्म छड्के 2 फ्लप भयो नि, त्यसपछि उनले धेरै कुरा सिके, उनले धेरै कुरा सिकेर बुझेर अहिले चलचित्र क्षेत्रमा फर्की फर्की खेले। त्यसपछि अब पिताम्बर भाग 2 पनि आए, बब्बालै हुन्थ्यो। जस अर्को जुनसुकै फिल्म होस्, कृषा चौलागाई भनेको यस्तो निर्देशक हुन् जसले चाहिँ बब्बाल बनाउँछन् कि। हुन त उनले बनाएको पहिलो फिल्म ऐँचो पैँचोले त्यति बक्स अफिसमा धमाका मचाएको थिएन है, तर पिताम्बर हेरिसकेपछि कृषा चौलागाई भनेको नेपालको एकदमै राम्रो होइन फिल्म बनाउने मान्छे हुन् भनेर भन्दा फरक नपर्ला।
हो त उनको डाइरेक्सन साह्रै मन पऱ्यो मलाई पनि बब्बाल लाग्यो पिताम्बर फिल्मको जुन डाइरेक्सन स्टोरी फ्लो चाहिँ बबाल लाग्यो है, अनि स्टोरी पनि बबाल छ। त्यसपछि सर एउटा कुरा जोड्न मैले चाहेँ यहाँनिर, ल ठिक छ अनमोल केसीलाई भेटेन उनले होइन, अब अनमोल केसी पनि ल जोडिन सक्छन् पिताम्बर फिल्ममा अथवा अर्को कुनै फिल्ममा जोडिन्छन्, यो चाहिँ पक्का हो। अब यहाँनिर फेरि एउटा के हल्ला चलेको छ भने पिताम्बर पार्ट 2 मा त समीर भट्ट पनि जोडिन्छन् भन्ने कुरा छ। अब समीर भट्टलाई पनि कृषा चौलागाईले भेट्छिन् अरे भन्ने कुरा चलिरहेको छ, यसमा तपाईँको विचार के छ?
यस्तो छ कि अब अहिलेसम्म त कुनै अफिसियल्ली त्यस्तो समाचार त आएको छैन होइन, कृषा चौलागाईले अब समीर भट्टलाई भेट्छिन् अथवा भेटेकी छिन्, भेट्नेवाला छिन् भनेर अहिलेसम्म त अब थाहा भएको कुरा त भएन होइन। तर पनि सामाजिक सञ्जाल चाहिँ तताएको छ कि चलचित्र पिताम्बर 2 भित्र चाहिँ प्रदीप खड्का, अनमोल केसी र समीर भट्ट हुनेछन्, हुने सम्भावना प्रबल मात्रामा देखिएको छ भनेर भनेका छन्। अथवा यी तिनटालाई मिलाएर चाहिँ कृषा चौलागाईले बब्बाल फिल्म बनाउँदैछन् भनेर हल्ला चलिरहेको छ। अब कहाँसम्म सत्य तथ्य कुरा हो त्यो त कृषा चौलागाईलाई थाहा होला होइन। तर पनि यो न्युज आए सँगसँगै म एकदमै खुसी भएँ कि, किन भन्दा हो जब जब एक्सनको नाम आउँछ नि समीर भट्टको नाम जोडिनुपर्छ कि। समीर भट्ट भनेको एक्सन जगतमा फाड्ने हिरो हुन् कि। कतिले योसम्म भनेका थिए, तपाईँलाई थाहा छ कि थाहा छैन, यदि पिताम्बर फिल्ममा समीर भट्ट भएको भए यसले चाहिँ बाह्र गाउँको पनि बाउ हुन्थ्यो यो फिल्म, यसले बाह्र गाउँको पनि डबल कमाउँथ्यो।
तपाईँलाई के लाग्छ?
मलाई पनि लाग्छ है, किन भन्दा बाह्र गाउँ र पिताम्बरलाई कम्पेयर गर्ने हो भने बाह्र गाउँ त केही पनि होइन कि पिताम्बरको लागि त।
स्टोरी त बवाल हो नि।
स्टोरी त यस्तो बवाल छ कि पिताम्बरको होइन, यति बवाल छ कि, तर त्यो स्टोरी जस्तो छ जुन किसिमको छ त्यो किसिमको कमाउन सकेन नि यो फिल्मले। तर बाह्र गाउँले 26 करोड कमायो। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई पक्का पनि पिताम्बरमा चाहिँ अब समीर भट्ट भएको भए यसले पक्का पनि 25-30 करोड कमाउँथ्यो होला, बब्बाल गर्थ्यो होला भन्ने चाहिँ मैले पनि सोचेको हो।
कसरी कसरी भन्नाले प्रदीप खड्काको ठाउँमा समीर भट्ट भएको भए?
हो, प्रदीप खड्काले फेरि नराम्रो गरेका छन् भन्न मिल्ने अवस्था चाहिँ छैन है। प्रदीप खड्काले यति बबाल गरेका छन्, यति बबाल गरेका छन् कि होइन, ज्यान दिएर उनले काम गरेका छन् कि, ज्यान दिएर उनले काम गरेका छन् कि। तर पनि अहिलेका नयाँ जति पनि चल्तीका हिरोहरू छन् नि, सुपरस्टार नायकहरू छन् नि, उनीहरूलाई एक्सन फिल्ममा पत्याएनन् कि हाम्रा नेपाली दर्शकहरूले। यो चाहिँ एउटा समस्या भयो कि मात्र एकजनालाई पत्याए, कसलाई भन्दा समीर भट्ट। समीर भट्टलाई पत्याए, अरू कसैलाई पनि पत्याउन सकेनन्। त्यसैले पनि यदि पिताम्बर 2 मा पनि समीर भट्ट भएको भए यो फिल्मले फाड्थ्यो होला, बब्बाल गर्थ्यो होला। यस्ता फिल्म थुप्रै छन् कि, जस्तो योभन्दा अगाडि हामीले एउटा फिल्म हेरेका थियौँ नि, रस्सो दीर्घ। रस्सो दीर्घ पनि लगभग नेपाली चलचित्र क्षेत्रमा बब्बालै फिल्म थियो कि, ट्विस्टमाथि ट्विस्ट, एक्सन भने एक्सन होइन, कथावस्तु बब्बाल, हर कुरालाई जोडेको थियो कि। साँच्चै पिताम्बर, रस्सो दीर्घ यी दुइटै फिल्म बब्बालै थिए कि। र रस्सो दीर्घ फिल्मले पनि बक्स अफिसमा सोचे जति कलेक्सन गर्न सकेको थिएन, हो कि भन्दा यो फिल्मको बजेट पनि धेरै थियो।
त्यसमा पनि धेरैले कम्प्लेन गरेका थिए कि हरिहर अधिकारीको ठाउँमा चाहिँ समीर भट्ट हुनुपर्ने भनेर।
हो, त्यो फिल्ममा पनि समीर भट्ट मात्रै भएको भए यो फिल्मले पनि फाड्थ्यो। भनेपछि जब जब यहाँ एक्सन फिल्मको नाम आउँछ नि, समीर भट्ट जोडिन्छन् कि जहाँ पनि। र हामीले पनि हलमा फिल्म हेर्दाखेरि त्यो हिरोको ठाउँमा समीर भट्टलाई राखेर हेरिन्छ कि, अनि बब्बाल भएको अनुभव गरिन्छ। आमामामा, समीर भट्ट भएको यहाँ कस्तो गर्थ्यो होला, पुरा एक्सन सिनमा विशेष गरी समीर भट्टलाई सम्झिन्छ कि।
त्यो मार्सल आर्टहरू देखिन्थ्यो होइन।
हो, पिताम्बरमा पनि मैले पनि सम्झेँ, योमा यहाँ चाहिँ समीर भट्ट भइदिएको कस्तो हुन्थ्यो होला, त्यो सोचेँ मैले। अब हाम्रो कलाकारहरूले राम्रो गर्दा गर्दै पनि अब के हो के हो, नेपाली दर्शकहरूले अलिकति पत्याएनन् के, त्यो पत्याउन नसकेपछि अब समीर भट्ट जोडे भने बबाल हुन्थ्यो होइन। अहिले त हल्ला मात्रै चलेको छ। र विशेष गरी कृषा चौलागाईले पनि यो विषयमा सोच्नुपर्छ है, अब समीर भट्टलाई ल्याउनुपर्छ। यदि तपाईँले सोच्नु भएको छैन भने अब समीर भट्टलाई ल्याउनुपर्छ भाग 2 मा।
पिताम्बर भाग 2 मा समीर भट्टलाई ल्याएपछि बबाल हुन्छ। समीर भट्ट, प्रदीप खड्का, अनमोल केसी तिनटै आउनुपर्छ र बक्स अफिसमा धमाका मचाउनुपर्छ, आगो बाल्नुपर्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँ चाहिँ कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ? समीर भट्टको फ्यान हुनुहुन्छ, प्रदीप खड्काको फ्यान हुनुहुन्छ अथवा अनमोल केसीको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। यी तिनजनाको फिल्म आउनुपर्छ कि पर्दैन त? तपाईँहरूलाई कस्तो लाग्छ? यी तिनजना कलाकार एकै ठाउँमा हुँदा कस्तो होला? बक्स अफिसमा तहल्का मच्चेला कि नमच्चेला त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झँदै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.